मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको दिन हामी सिक्नेछौँ शैतानलाई कसरी पराजित गर्ने भनेर। शैतानलाई तपाईँले यदि विश्वासको हतियार चलाउनु हुँदैन भने त्यो तपाईँको जीवनबाट भाग्दैन मेरो प्रिय मित्र। शैतान नि मरेको होइन मेरो प्रिय मित्र, ऊ पराजित मात्रै भएको हो। अनि पराजित भएको शत्रु चाहिँ तपाईँसँग लडी नै रहन्छ जबसम्म तपाईँ उसलाई लखेट्नुहुन्न मेरो प्रिय मित्र। ऊ तपाईँको घरमा बसेको छ, ऊ तपाईँको मनमा बसेको छ, ऊ तपाईँको शरीरमा बसेको छ, ऊ तपाईँको परिवारमा बसेको छ। यदि तपाईँ चुप लागेर बस्नुभयो भने नि त्यसले तपाईँलाई दुःख दिन्छ। तर खुसीको कुरा यो छ, सामर्थ्यको कुरा यो छ, रमाहटको कुरा यो छ, तपाईसँग अधिकार छ मेरो प्रिय मित्र, तपाईसँग हतियार छ मेरो प्रिय मित्र, अनि तपाईसँग विजय छ। अब प्रश्न हतियारलाई यति नै हो मेरो प्रिय मित्र, यो हतियारलाई कसरी चलाउने अथवा यसलाई कसरी तयार गर्ने। मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमाथि यो शक्तिलाई, यो शान्तिलाई, यो छुटकारालाई यदि हामीले ल्याउने हो भनेदेखि चाहिँ तपाईँले शैतानमाथि परमेश्वरको सामर्थ्यबाट आएको विश्वासको हतियारलाई चलाउनु पर्छ भनेर बाइबलमा लेखेको छ। मेरो प्रिय मित्र, तपाईँ यस वचनको ज्योति च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन दबाउनुहोला अनि यो भिडियोलाई अरू धेरै मानिसहरूसँग सेयर गर्नुहोला। आउनुहोस् हामी जान्नेछौँ शैतानलाई भाग्नको लागि हामीले के गर्नुपर्छ, शैतानलाई भगाउनको लागि, त्यसको अधिकारलाई रद्द गर्नको निम्ति हामीले के गर्नुपर्छ भन्ने कुरालाई हामी सिक्नेछौँ। सर्वप्रथम हामी याकुबको पुस्तक 4 अध्यायको 7 पदले भनेको यो वचनलाई हामी घोषणा गर्नेछौँ, शैतानको विरोध गर अनि ऊ तिमीहरूबाट भाग्नेछ। मेरो प्रिय मित्र, विरोध नगरेसम्म नि शैतान भाग्दैन। तपाईले माया गरेर, सुमसुमाएर, तपाईले लोलोपोतो गरेर शैतान तपाईको जीवनबाट भाग्दैन। तपाई रोएर हुँदैन मेरो प्रिय मित्र, तपाई गनगनाएर हुँदैन मेरो प्रिय मित्र, तपाई डराएर हुँदैन मेरो प्रिय मित्र, तपाई चुप लागेर बसेर पनि ऊ भाग्दैन मेरो प्रिय मित्र। ऊ तबसम्म भाग्दैन जबसम्म तपाईले यो भन्नुहुन्न, हे शैतान, हे दुष्ट कुकुर, त मेरो जीवनबाट, मेरो परिवारबाट निस्किजा भनेर जबसम्म तपाईले अधिकारसहित बोल्नुहुन्न नि, शैतान तपाईको जीवनबाट भाग्दैन भनेर बाइबलले लेखेको छ। कतिसम्म तपाईलाई परमेश्वरले अधिकार दिनुभएको छ थाहा छ तपाईलाई मेरो प्रिय मित्र? हामी धेरैपल्ट हाम्रो अधिकारलाई नचिनेको कारण शैतान तपाईको परिवारमा, तपाईको जीवनमा राज्य गर्दैछ। लुकाको पुस्तक 10 अध्यायको 19 पदमा येशूले भन्नुभएको छ, मैले तिमीहरूलाई सर्पहरू, बिच्छीहरू कुल्चने र शैतानको सम्पूर्ण अधिकारमाथि, शक्तिमाथि अधिकार दिएको छु भनेर प्रभुले लेख्नु भएको छ। तपाईलाई थाहा छ शैतान नि तपाईको खुट्टा मुनि हो मेरो प्रिय मित्र, तपाईको शिरमा होइन। तपाईले शैतानलाई खुट्टाले कुल्चनु पर्नेछ, कुल्चनु हुनेछ र कुल्चनु नै र कुल्ची नै रहिरहनु पर्नेछ, किनभने शैतानलाई त्यहाँबाट निक्लिन दिनु भने त्यसले तपाईलाई दुःख दिन्छ। त्यसकारण आज धेरै विश्वासी परिवारहरू किन निराश हुँदैछ? मैले विश्वास गरेको यतिका वर्ष भयो, किन मेरो जीवनमा यो काम हुँदैछ? मेरो प्रिय मित्र, खोइ तपाईँले शैतानलाई हकारेको, खोइ तपाईँले त्यो शैतानलाई अधिकार गरेको, खोइ प्रभुको वचन लुका 10:19 भनेको कुरा तपाईँले आफ्नो जीवनमा पुरा गरेको, मैले तिमीहरूलाई सर्प, बिच्छी र शैतानको सम्पूर्ण अधिकारमाथि अधिकार दिएको छु भन्ने सामर्थ्यलाई तपाईँले कहिले पनि स्वीकार नगरेको कारण आज तपाईँको जीवनमा यो समस्या भएको छ। त्यसकारण मेरो प्रिय मित्र, विश्वासको हतियारलाई उठाउनुहोस्, शैतानमाथि आक्रमण गर्नुहोस्, त्यसलाई तपाईँले भगाउनु हुनेछ। अब तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ विश्वासको हतियार भनेको चाहिँ के हो त? एफिसीको पुस्तक 6 अध्यायमा तपाईँले 7वटा हतियारहरूको विषयमा पाउनुहुन्छ। तर मेरो प्रिय मित्र, थाहा छ आक्रमण गर्ने हतियार नै एउटा मात्रै दिनुभएको छ, अनि त्यो चाहिँ हो परमेश्वरको वचन रूपी तरवार भनेर बाइबलमा लेखेको छ। सबै अरू हतियारहरू सुरक्षा कवचहरू हुन्, तपाईलाई सुरक्षा गर्ने कुराहरू हुन्, तर एउटै मात्र कुरा छ जो चाहिँ तपाईले शैतानमाथि आक्रमण गर्न सक्नुहुन्छ, त्यो चाहिँ परमेश्वरको वचन हो। अनि कहाँबाट आउँछ? त्यो तपाईको बोलीबाट, तपाईको आवाजद्वारा, तपाईको मुखद्वारा आउँछ भनेर बाइबलले सिकाएको छ। त्यसकारण शैतानलाई नि तपाईको ओठद्वारा, जिब्रोद्वारा, मुखद्वारा परमेश्वरको वचन रूपी हतियारद्वारा आक्रमण गर्नुपर्छ भनेर बाइबलले लेखेको छ। तपाई त्यसलाई इन्कार गर्नुपर्छ, त्यसको शक्तिलाई रद्द गर्नुपर्छ, त्यसको सामर्थ्यलाई तपाईले नाश गर्न सक्नुहुन्छ। तपाईको वचनमा त्यो शक्ति छ मेरो प्रिय मित्र। त्यसकारण शैतान आउँदा नि तपाई र म यी कुराहरूलाई बोल्न सुरु गर्नुहोस्, यसरी घोषणा गर्न सुरु गर्नुहोस् मेरो प्रिय मित्र। जब तपाई त्यसलाई माया गर्नुहुन्छ भाग्दैन, जब त्यसलाई तपाई सानो स्वरले बोल्नुहुन्छ भाग्दैन, तर जब तपाई त्यसलाई बोल्नुहुन्छ घोषणासहित, अधिकारसहित बोल्नुहुन्छ नि त्यो भाग्छ। बाइबलले भन्छ जब तपाईको जीवनमा शैतानले काम गर्छ तपाईले त्यसलाई बोल्नुपर्ने कुरा चाहिँ यसरी लेख्नु बाइबलले हामीलाई सिकाउँदछ। तपाईले जोरसँग बोल्नुपर्ने कुरा, त्यसलाई आवाज दिकन आज्ञा गर्नुपर्ने कुरा, अनि पहिलो कुरा चाहिँ येशूको नाउँ लिनुहोस् र तपाईले त्यसलाई भन्नुहोस्। हरेक परिस्थितिमा हरेक शक्तिहरू येशूको नाउँको अगाडि घुँडा टेक्न बाध्य हुन्छ। त्यसकारण म तँलाई आज्ञा गर्छु, त मेरो जीवनबाट, मेरो परिवारबाट हटिजा। दोस्रो कुरा, तपाई परमेश्वरको वचनलाई बोल्नुहोस्, भन्नुहोस् परमेश्वरको वचनमा यसरी लेखिएको छ, तैँले परमेश्वरको सेवा र आराधना गर्नुपर्छ। त परमप्रभुसँग डराउनुपर्छ, म तसँग होइन भनेर तपाईँले बोल्न सुरु गर्नुपर्छ। तपाईँले त्यसलाई आदेश दिनुपर्छ मेरो प्रिय मित्र, बिन्ती होइन, मबाट निस्किजा, मेरो परिवारबाट निस्किजा होइन, त मेरो जीवनबाट निस्किनुपर्छ। तैँले मेरो शरीरमा, मेरो परिवारमा, मेरो मण्डलीमा काम गर्न पाउँदैनस्। जसरी एउटा हाम्रो नेपालको सरकारी पुलिस अफिसर हुनुहुन्छ नि, उहाँले जब एउटा त्यो चोरलाई, एउटा फटालाई के गर्नुहुन्छ, उहाँको अख्तियारसहित बोल्नुहुन्छ, त्यो भाग्न बाध्य हुन्छ। अन्तमा तपाईँले मेरो प्रिय मित्र परमेश्वरलाई धन्यवाद दिनुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले दिनुभएको विजयको लागि म तपाईँलाई धन्यवाद दिन्छु। जबसम्म तपाईँ बोल्नुहुन्न नि मेरो प्रिय मित्र, शैतानले तपाईँलाई खेदो गर्छ। तर जुन दिन तपाईँ बोल्नुहुन्छ र हकार्नुहुन्छ, त्यो तपाईँको जीवनबाट भाग्छ। शैतान नि कुकुर जस्तै हो मेरो प्रिय मित्र। तपाईँलाई थाहा छ, कुकुरलाई तपाईँले लखेट्नु भएन भने नि त्यो तपाईँको वरिपरि घुमिरहन्छ, त्यसले तपाईँलाई के भन्छ, पुच्छर हल्लाउँदै आउँछ। तर जुन दिन तपाईँले अगुल्टो लिएर खेद्नुहुन्छ, लाठो लिएर त्यसलाई खेद्नुहुन्छ र त्यसलाई हकार्नुहुन्छ नि, तपाईँको वरिपरि आउँदैन मेरो प्रिय मित्र। शैतान पनि त्यस्तै हो, यो दुष्ट पनि त्यस्तै हो। यसलाई तपाईँले त्यसरी नै हकार्नुपर्छ जसरी तपाईँले एउटा कुकुरलाई हकार्नुहुन्छ। मेरो प्रिय मित्र, परमेश्वरका छोटा छोटा वचनहरूलाई तपाईँले कण्ठ गर्नुहोस्, परमेश्वरको वचनहरूलाई आफ्नो जीवनमा मनन गरेर राख्नुहोस्। अनि जब त्यस्तो परिस्थिति आउँछ, तपाईँले शैतानलाई भन्नुहोस्, म येशूको नाममा तँलाई आदेश दिँदछु, मेरो शरीरबाट, मेरो मनबाट, मेरो घरबाट, मेरो छोराछोरीको जीवनबाट तुरुन्तै निस्किजा। तपाईँले यो कुरालाई घोषणा गर्नुपर्छ। लेखिएको छ, येशूको रगतले म ढाकिएको छु, तैँले मेरो जीवनमा काम गर्न सक्दैनस्, तैँले मेरो परिवारमा काम गर्न सक्दैनस्। यो तपाईँको घोषणा हो। अर्को घोषणा लेखिएको छ, मेरो विरुद्धमा कुनै पनि हात हतियारहरू बनेको छैन जसले मलाई नाश गर्न सक्छ अथवा मलाई बन्धन बनाउन सक्छ। मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ, तपाईँको जीवनमा डरद्वारा, रोगद्वारा, निराशाद्वारा, झगडाद्वारा, अभावद्वारा शैतानले आक्रमण गर्छ। तपाईँले भन्नुपर्ने हुन्छ, येशूको नाममा म तँलाई आज्ञा गर्छु, मेरो जीवनबाट हटिजा। किनभने तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। तपाईँले शैतानलाई बोल्नुपर्छ, म परमप्रभुको सन्तान हुँ, म परमेश्वरको छोरा अनि छोरी हुँ, मसँग जीवन र मृत्युलाई बोल्ने अधिकार छ। अनि म तँलाई आज्ञा गर्छु, म तँलाई मेरो जीवनबाट, मेरो परिस्थितिबाट निस्कने आज्ञा गर्छु। जब तपाईँ यसरी घोषणा गर्नुहुन्छ, विजय तपाईँको हातमा हुन्छ मेरो प्रिय मित्र। वास्तविक जीवन यही नै हो मेरो प्रिय मित्र। जब तपाईँलाई रातमा डर लाग्छ नि मेरो प्रिय मित्र, जोरसँग भन्नुहोस्, डरको आत्मा येशूको नाउँमा मेरो जीवनबाट निस्किजा। येशूले मलाई शान्ति दिनुभएको छ भनेर भजन सङ्ग्रह 8:4-8 बोल्नु भएको छ। तपाईँले घोषणा गर्न सुरु गर्नुहोस् मेरो प्रिय मित्र। 2 मिनटभित्र तपाईँको जीवनमा निन्द्रा आउँछ। तपाईँलाई बिरामीले सताइरहेको छ, जहाँ तपाईँलाई समस्या छ, हात राख्नुहोस् अनि भन्नुहोस्, येशूको नाउँमा मेरो शरीरलाई छोड, येशूका चोटहरूले म निको भएको छु। पहिलो पत्रुस 2:24 मलाई यही घोषणा गर्छ भनिकन तपाईँले घोषणा गर्न सुरु गर्नुहोस् मेरो प्रिय मित्र। तपाईँको घरमा झगडा पर्दैछ, जोर जोरसँग प्रभुको सामर्थ्यमा भन्नुहोस्, झगडाको आत्मा येशूको नाउँमा यो घर छोडी निस्कनलाई म तँलाई आज्ञा गर्छु, किनभने यो घरमा परमेश्वरको शान्तिले बास गर्छ। तपाईँले दाबी गर्नुपर्ने कुरा यो। तपाईँ पैसाको चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, फिलिपीको पुस्तक 4:19 पदलाई भन्नुहोस्, अभावको आत्मा मेरो परमेश्वरले मेरा सबै आवश्यकताहरूलाई पुरा गर्नुहुन्छ, त्यसकारण मबाट मेरो जीवनबाट, मेरो परिस्थितिहरूबाट निस्किजा। तपाईँले यसरी घोषणा गर्नुपर्ने हुन्छ, किनभने शैतान तपाईँको जीवनमा बसेर तपाईँलाई दुःख दिइरहेको छ मेरो प्रिय मित्र। दोष शैतानको होइन मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ, दोष तपाईँको चुपचाप बस्ने कामको हो मेरो प्रिय मित्र, तपाईँको सहने शक्तिको हो मेरो प्रिय मित्र। जुन दिन तपाईँ उठ्नुहुन्छ, लाठो लिनुहुन्छ र शैतानलाई लखेट्नुहुन्छ नि, तपाईँको जीवनबाट त्यो भाग्न बाध्य हुन्छ। त्यसले तपाईँलाई सताउन सक्दैन, त्यसले तपाईँको परिस्थितिहरूलाई बदल्न सक्दैन, त्यसले तपाईँको जीवनमा दुःख र समस्या ल्याउन सक्दैन मेरो प्रिय मित्र। आजसम्म त हामीले नियम बनायौँ नि त, हामी चुप्प लागेर बस्ने, त्यसले जे भने पनि सहेर बस्ने, त्यसले जे गरे पनि सहेर बस्ने हामीलाई बानी परेको छ। तर मेरो प्रिय मित्र, उठ्नुहोस्, म तँलाई उत्साह दिन्छु, म तपाईँको जीवनमा आशिषलाई बोल्छु, उठ्नुहोस्, परमेश्वरको वचनलाई लिनुहोस्, परमेश्वरको हात हतियार धारण गर्नुहोस् अनि येशूको नाउँमा जोर जोरसँग त्यसलाई भन्नुहोस्, म येशूको अधिकारमा तँलाई आज्ञा गर्छु, त मेरो जीवनमा, मेरो परिवारमा आउन पाउँदैनस्। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, जब तपाईँ हतियार चलाउनुहुन्छ नि, शैतान भाग्न बाध्य हुन्छ। तपाईँको घरमा शान्ति आउनेछ, तपाईँको शरीर निको हुनेछ अनि तपाईँको जीवनमा नै आशिष आउनेछ मेरो प्रिय मित्र। तर जब तपाईँ चुपचाप बस्नुहुन्छ भने के गर्छ, त्यसले तपाईँको जीवनमा काम गर्न खोज्छ। त्यसकारण तपाईँले भन्नुहोस्, म चुप लाग्दिनँ, म विश्वासको हतियारलाई चलाउँछु, शैतान भाग, येशूको नाउँमा म तँलाई विजयी गर्छु, येशूको नाउँमा म अधिकारसहित बोल्छु, तेरो सबै अधिकारलाई नाश गर्छु, त मेरो जीवनबाट हटिजा। तपाईँले येशूको नाउँमा शैतानलाई लखेट्नुपर्छ, येशूको नाउँमा शैतानलाई भगाउनुपर्छ, येशूको अधिकारमा त्यसको युक्तिहरूलाई कुल्चनुपर्छ, किनभने तपाईँ विजयी परमेश्वरका छोराछोरी हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ नडराउनुहोस् भन्छु प्रिय मित्र, तपाईँ नहार्नुहोस् भन्छु म मेरो प्रिय मित्र, किनभने तपाईँ हार्नको लागि बनिएकै होइन, तपाईँ त विजयको लागि बनिएको, शैतानलाई कुल्चनको निम्ति बनिएको, शैतानको अधिकारलाई नाश गर्नको निम्ति बनिएको, त्यसको युक्तिलाई सदाको निम्ति भत्काउनको निम्ति बनेको छोरा नि छोरी हो मेरो प्रिय मित्र। तपाईँ हार्नु हुँदैन, तपाईँ लड्नु हुँदैन, तपाईँ विजयी हुनुपर्छ। आउनुहोस् मेरो प्रिय मित्र, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले हामीलाई यो विजय दिनुभयो, तपाईँले आफ्ना छोराछोरीको जीवनमा यो आशिष दिनुभयो, तपाईँलाई धन्यवाद। अबदेखि उसो यी छोराछोरीको जीवनमा दुष्ट अन्धकार र त्यसका कुनै युक्तिले काम गर्न सक्दैन, किनभने मेरो परमेश्वरको विजय यी हरेक छोराछोरीको जीवनमा छ अनि उहाँहरू आशिष हुनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु र यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। प्रभु म तपाईँको नाउँ र उपस्थितिलाई धन्यवाद दिन्छु। तपाईँले आफ्ना मानिसहरूको जीवनमा गर्नुभएको यो सामर्थ्य र शक्तिशाली कामको लागि म तपाईँ परमेश्वरको नाउँलाई धन्यवाद दिन्छु। मेरा प्रिय मित्रहरू, यतिका समयसम्म वचनको ज्योति च्यानलमा तपाईँ हामीसँग भएर जोडिनु भयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो च्यानलमा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भनेदेखि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने यस्तै आशिषमय भिडियोहरू म तपाईँहरूको बिचमा लिकन फेरि पनि आउनेछु। अनि यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गरिदिनु होला। मेरो यो कोसिस तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई बोल्नु हो अनि जहाँनिर जुन छोराछोरीको जीवनमा शैतानले दुःख दिइरहेको छ त्यो ठाउँमा प्रभुको आशिषलाई पुरा गर्नु हो। तपाईँले बोल्न सक्नु भएन, मैले बोल्न सकेँ, तर म फैलाउन सक्दिनँ, तपाईँ फैलाउन सक्नुहुन्छ। यो सुसमाचारलाई अरू मानिसहरूको बिचमा पुर्याउनको लागि तपाईँले एक लाइक अनि एक सेयर गरिदिनु होला अनि एउटा मिठो कमेन्ट लेखिदिनु होला, जसले गर्दै गर्दा मलाई पनि उत्साह मिल्नेछ। मेरो प्रिय मित्र, मेरो लागि प्रार्थना गर्नुहोला, म तपाईँको लागि प्रार्थना गर्नेछु, किनभने प्रार्थना सबैभन्दा ठुलो हतियार र सबैभन्दा ठुलो शक्तिशाली योद्धा हो भनिकन हामी विश्वास गर्दछौँ। त्यसकारण सम्पूर्ण प्रभुका जनहरूमाथि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।